मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बच्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन।
यो अन्तिम संस्कार भन्ने मुभी चाहिँ म एक्लै गएर हेरेको थिएँ। अनि मलाई के लाग्यो भनेर मैले होइन, हलमा त अरू मान्छे पनि हुनुहुन्थ्यो, तर म कोही साथी नलिकन मलाई चाहिँ
नेपालमा पनि ट्यालेन्टेड फिल्म मेकरहरू हुनुहुन्छ। हामीले उहाँलाई एउटा स्ट्रङ एउटा बेस दिन सक्यो भने हामी सबै अगाडि बढ्छौँ, एज इन्डस्ट्री अगाडि बढ्छौँ।
सेटमा पनि लुगा सम्हाल्नु भन्दाखेरि पनि दाढी जुगा सम्हाल्नु नै हामीलाई गाह्रो थियो। मेकअप म्यान, मेकअप आर्टिस्टहरू सबै आएर सबभन्दा पहिला मेरो जुगा तानिदिन्थ्यो, दाढी निकालेर लगिहाल्थ्यो। हो यो बचाएन भने त बर्बाद हुन्छ भने।
पर्टिकुलर यो एक्लो फिल्मको क्याप्टेन प्रदीप शाही, अनि उहाँ चाहिँ स्टेरिङ फ्रन्ट will जे भने पनि उहाँ हो। हामी सबै भनेको इन्जिन हो, हामी भनेको त्यो पछाडिको टायर जस्तो हो क्या, ठेलिदिने मात्रै हो। उहाँले भिरतिर लानु भने भिरतिर ठेलिदिन्छौँ, खसेर जे जे हुन्छ उहाँलाई हुन्छ, प्रड्युसरलाई हुन्छ। तर हेर्दाखेरि चाहिँ उहाँले स्टेरिङ पहाडतिर राख्नु भएको छ जस्तो छ। हामी यसरी ठेल्दैछौँ कि यसले एउटा ठुलो माइलस्टोन, एउटा ठुलो पहाड क्रस गर्छ जस्तो लाग्छ है।
अनि पछि चाहिँ उहाँले मलाई पार्ट 2 को लोभ पनि देखाउनु भयो। त्यसपछि म जोडिएँ, प्रड्युसर बनाउनु भएन पार्ट 2मा।
एकदमै खुसी छु हाम्रो एक्लो मुभीमा। अनि एकदमै दिग्गज कलाकारहरूसँग काम गर्नु पाएँ होइन, अनि फर the first टाइमै इन्डस्ट्रीको सुपरस्टारसँग पेयरअप हुन पाएको छु। अनि मेरो भएको अब के भन्ने यसलाई, अब I'm very nervous to, सोचेको थिएन प्रदिप खड्का सरसँग डेब्यु गर्छु भनेर। र साथसाथै इन्डस्ट्रीको दिग्गज कलाकार हाम्रो आदरणीय विजय लामा सर अनि हाम्रो दिनेश ऋषि सरदेखि लगायत हाम्रो बेनिसाजी हुनुहुन्छ, एकदमै ट्यालेन्टेड, र दिया दिलाई म मिस गरिरहेको छु। सबैजनासँग स्क्रिन सेयर गर्ने मौका पाएँ अनि मलाई एकदमै फ्यामिली जसरी ट्रिट गरिदिनु भयो, धेरै कुरा सिक्नु पाएँ, स्पेसली विजय सरबाट सुटिङको टाइममा भयो, अनि हाम्रो दिनेश ऋषि सरबाट एकदमै धेरै मैले अझ यो काम गर्ने भन्दा पनि सिक्ने मौका पाएको छु यसमा होइन। अनि एकदमै मलाई आफ्नै फ्यामिली जसरी लिइदिनु भयो, सिकाइदिनु भयो, एक्सेप्ट गर्नुभयो। So I'm very grateful. अब बाँकी कुराहरू चाहिँ कोसिस गरेको छु मैले, अब हेरौँ अडियन्सको रियाक्सन के कस्तो आउँछ।
हामीले साँच्चै नै बेग्लै धारको चलचित्रमा अभिनय गरेका हौँ र यो प्रस्तुति पनि बेग्लै धारको छ भन्दा म गल्ती हुन्न। र आज यसरी यहाँ उभिनु पाउँदा म एकदम नर्भस हुँदै नहुने मान्छे म खास। यतिका लामो समय झन्डै 4.5 दशक भइसक्यो चलचित्र जगतमा प्रवेश गरेको। म 18 वर्षको थिएँ आदर्श नारीको नायक भएर आउँदाखेरि। मेरो आफ्नै बाउले बनाउनु भएको चलचित्रमा कुनै अर्को नायक हुनुहुन्थ्यो, केही कारणवश उहाँ नभएको हुनाले मैले प्रवेश गरेको थिएँ। अनि त्यो चलचित्रमा म विमान चालक भएर छिरेँ र मेरो रियल लाइफमा पनि म विमान चालकै भएर आज बसिरहेको छु। यो भन्नु खोजेको भने फेरि त्यस्तै बुढो भएर म बस्छु भने होइन। तर कुरो कस्तो छ भनेदेखिलाई प्रदीप शाहीको मैले कुरा राख्नै पर्छ यहाँ भाइको। आजभन्दा झन्डै 4 वर्ष 5 वर्ष अगाडि कुरो होला, युट्युब यसो हेरिरहेको थिएँ, नेपाली सिनेमाको ट्रेलर हो कि के हो थाहा छैन, फरेन मुभी हो क्या अरे, 1915 के ए गोर्खा बिनिथ the bravery भन्ने एउटा ट्रेलर हेरेँ मैले। हेर्ने बित्तिकै त्यो त कस्तो नेपाली चलचित्र रहेछ, मलाई यस्तो मन पऱ्यो, म यो मान्छेसँग चाहिँ काम गर्छु है, मलाई गर्नै पर्छ भन्ने मैले अठोट गरेँ त्यो दिन। र मैले इमिडिएटली मेरो सरकार भाइ के अरे मिलन चाम्सलाई फोन गरेँ, भाइ को हो यो डाइरेक्टर, मलाई चाहिँ एकचोटि जसरी पनि भेटाउनु पऱ्यो भन्दा, ए दाइ हजुरले के महाराज हजुरले भेटिसक्नु भएको छ युकेमा भने। त्यतिखेर उहाँलाई मैले युकेमा एउटा गीत समर्पण भन्ने गीतको एल्बमको रिलिज म एक रातको लागि गएको थिएँ, उहाँलाई त्यहाँ त्यतिखेर भेटेको थिएँ र फर्केँ। त्यसपछि कुरा आएपछि कस्तो मेरो यो संयोगको कुरा होइन, उहाँले मलाई क्षितिज भाइ मार्फत अन्तिम संस्कार चलचित्र अफर गर्नुभयो र उहाँसँग अन्तिम संस्कारदेखि यहाँसम्म आउँदाखेरि मैले यति कुरो सिक्न पाएँ नि, म त मैले भने नि आगामी दिनमा पनि उहाँसँग अझै काम गरिरहन पाऊँ भन्ने मलाई फिल भएको छ। सो यो नोटका साथ म के भन्न चाहन्छु भनेदेखिलाई thank you so much Kabita, it was amazing the way होइन उहाँले काम गर्नुभएको। एक्सनको कुरा मैले सबलाई आएर भन्छु, ए भगवान्, म पनि एक्सन गर्ने मान्छे हो पहिला, तर म त उहाँको अगाडि यति कुना पनि रहने रहेछ जस्तो लाग्यो त्यतिखेर। मुस्ताङ त्यत्रो हाई एल्टिट्युडमा एक्सन सिनहरू गरेको हेरेँ, त्यो राम्रो। दिनेश भाइलाई भेटिहालेँ, हाम्रो विमान चालकदेखिको समय होइन, त्रिचु अन्तिम संस्कारदेखि, अनि प्रदीपसँग this my first time होइन, it's amazing. बाबुसँग सेकेन्ड टाइम, अब बेनिसासँग त सेकेन्ड टाइम भन्नुपर्छ। We did a song, बाउ छोरीको भूमिकामा निर्वाह गरेका थियौँ। सो प्लिज तपाईँहरू मार्फत यो चलचित्रलाई तपाईँहरूले बोकिदिनु भएको छ, मलाई विश्वास छ। एकचोटि फेरि पनि हामीले गरेको प्रयास कोसिसलाई कसरी हुन्छ जन सामु होइन समक्ष, हाम्रो दर्शक समक्ष कसरी पुर्याउन सक्नुहुन्छ, प्लिज हामीलाई मद्दत गरिदिनु होला। किनकि नेक्स्ट लेभल भनेको मैले धेरै दिनदेखि बोल्दै आएको, अबको 3 वर्षपछि नेपाली कलाकार नेपाली प्रड्युसरले एकदम गर्वको साथ होइन हामी पनि हलिउड पुग्यौँ है भन्ने हामीले मौका पाउँछौँ भनेदेखिलाई हाम्रो क्याप्टन प्रदीप शाही मार्फत नै पुग्छ। So with that, thank you so much.
मैले पनि फर्स्टमा कुनै मुभी हेर्न जाँदाखेरि गोर्खाज बिनिथ the ब्रेभरीको ट्रेलर हेरेको थिएँ, मैले भनि पनि सकेँ उहाँलाई। सो नेपाली सेटिङमा नेपाली स्टोरीमा कस्तो हलिउडले फिल्म बनाएछ, को रहेछ त डिरेक्टर भनेर हेरेको त पछि त प्रदीप शाही हो, नेपालीले नै बनाउनु भएको रहेछ भन्ने भयो। अनि त्यस पश्चात चाहिँ मैले उहाँको कामलाई चाहिँ फलो गरिरहेको थिएँ, तर सोसियल मिडियामा चाहिँ फलो गरेको थिइनँ। तर एउटा संयोगवश हामी कुनै प्रोग्राममा भेट भयौँ र मैले त्यहाँ नै उहाँलाई कम्प्लिमेन्ट पनि दिएँ। त्यसपछि चाहिँ उहाँले यो प्रोजेक्ट गर्दै हुनुहुँदो रहेछ र यसमा चाहिँ महारानीको क्विन माराको क्यारेक्टर, अब महारानीको क्यारेक्टर त धेरै गरिसकेको थिएँ, यो चाहिँ अलिकति फरक लाग्यो मलाई। र साथसाथै यसमा अब प्रदीप पनि जोडिनु भएको थियो, विजय सर अलरेडी जोडिनु भएको थियो, कविता पनि अलरेडी जोडिसकेको थियो, त्रिचुजी हुनुहुन्थ्यो, दिनेश सर होइन, सबैजना हुँदाखेरि चाहिँ ओके समथिङ केही एक्साइटिङ नै हुन्छ। साथसाथै उहाँले पहिला गरेको काम पनि हेरेको कारणले गर्दाखेरि चाहिँ नयाँ केही नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ हुनसक्छ, यसमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म जोडिएँ। र आज ट्रेलर हेरिसक्दाखेरि चाहिँ एकदमै प्राउड फिल भएको छ, जस्तो हामीले इमेजिन गरेको थियो त्यस्तै नै आएको छ। आशा छ हजुरहरूको साथ र सहयोग पाउनेछौँ। यो रिलिज अब ज्यान फर्स्टमा पुस 17 गते हुँदैछ, हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्छु। Thank you.
म यो फिल्मसँग झन्डै झन्डै नजोडिने नजोडिने जस्तो भइसकेको थियो, फेरि जोडिन पुगेँ होइन। हाम्रो अनुप सर, अनुप भट्टराई फरक कोणले चाहिँ मलाई यो फिल्मको लागि धेरै भन्नुभएको थियो, यो ठिक छ, यो ठिक छ। प्रदीप शाही मैले त्यतिखेर खासै उहाँलाई त्यति नोटिस गरेको थिइनँ। उहाँले एकदम खतरा हलिउड नेपाली फिल्मलाई चाहिँ हलिउड पुऱ्याउने डिरेक्टर हुनुहुन्छ, फिल्म गर्नुपर्छ भने भने हुनुहुन्थ्यो। अनि मैले अलिकति त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि दिइरहेको थिइनँ, तर पनि अब त्यही हो डेस्टिनी, भाग्यको कुरा भनौँ होइन। इभेन्चुली म फिल्ममा जोडिन पाएँ। अनि जस्तै यो फिल्म चाहिँ धेरै एङ्गलबाट स्पेसल छ। दिनेश सरसँग मैले जे जे सिकेँ टिभीमा हुँदाखेरि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ। अनि फिल्ममा फेरि हामीहरू ठ्याक्कै टिचर र ट्रेनीको रोलमै छौँ होइन। सरले मलाई सिकाउनुहुन्छ, तर म अलिक बदमास छु त्यहाँनिर फिल्ममा, रियल लाइफमा चाहिँ ज्ञानी छु होइन। अनि कविता, बेनिसा दुईजनासँग मैले फर्स्ट टाइम काम गरेँ, तर चिन्जान थियो पहिलेदेखि, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। विजय सरसँग त एकदमै खालको राम्रो बोन्डिङ भएको छ। सरलाई मैले धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ। सरले भन्नुभएको जस्तो 40 वर्ष भइसकेको रहेछ फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यो एनर्जी, त्यो इन्थुजियाजम अहिलेसम्म पनि छ। यो फिल्म चाहिँ उहाँले डेब्यू फिल्म जसरी नै मेहनत गर्नुहुन्छ क्या, त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ, त्यो डेडिकेसन देख्दाखेरि। प्रदीप शाहीको कुरा गर्न पर्दाखेरि चाहिँ प्रायः अब यो फिल्म पनि प्रदीपकै फिल्म हो, तर यो प्रदिप खड्काको फिल्म होइन, यो प्रदीप शाहीको फिल्म हो होइन। यो फिल्म इभेन्चुली हामी सबैजनालाई जे देखाउनु भएको छ त्यो उहाँकै क्रेडिट हो। अघि उहाँले भन्नुभएको जस्तो नेपाली फिल्मलाई हलिउड लाने नि हलिउडलाई नेपालमा ल्याउने भन्नुको सेन्स चाहिँ सायद त्यहाँको प्रोडक्सन हाउसले इन्भेस्ट गर्ने होला, हाम्रो टेक्निसियनलाई ट्रस्ट गर्ने होला, हाम्रो क्रिएटिभ हेड्सहरूलाई विश्वास गर्ने होला, हामी जस्तो आर्टिस्टलाई एक्सपोजर दिने होला होइन, त्यो सम्भव छ है। अनि जस्तै हामीले कतै कुरा गरेको थियौँ, बाबु दाइसँग मेरो फर्स्ट टाइम नै हो काम गरेको, त एकदमै राम्रो एक्सपिरियन्स भयो। ठ्याक्कै नरेश दाइले भन्नुभएको जस्तो उहाँको काम चाहिँ बोल्छ, आर्टिस्टको काम पनि बोलिरहेको छ, तर म पनि बोलिरहेको छु। अनि मेरो पोइन्ट चाहिँ के हो भनेदेखि एक्लोलाई चाहिँ अलिकति हेर्ने पर्सेप्सन चाहिँ अलिकति सेट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै ओपनिङ यति सो पायो, यति कलेक्सन भयो, अनि त्यसपछि यस्तो चल्यो त्यस्तो चल्यो भन्ने खालको चिजभन्दा चाहिँ यो अलिकति डिफ्रेन्ट एङ्गलबाट सोच्नुपर्छ होला यसलाई होइन। यो चाहिँ हाम्रो नेपालमा एकदम पपुलर छ डोजर होइन, यो डोजर जस्तो होइन, खासै फास्ट नदौडेला तर यसले ट्र्याक चाहिँ खन्छ होइन। यो यसले खनिसकेको ट्र्याकमा अरू कारले रेस गर्ला होइन, त्यो पछाडि हुन्छ। त्यही भएर यसको पेस, यसको बिजनेस, यसको ओपनिङको हिसाब अहिले हुँदैन। यसले चाहिँ ट्र्याक खनेर अरू दौडेपछि त्यतिखेर हिसाब होला। उहाँ चाहिँ चालक हो, हामी सबै सहचालकहरू हौँ यो डोजरको होइन। तपाईँहरू सबैजना त्यसकै अब पार्ट हुनुहुन्छ, एलिमेन्ट्सहरू हुनुहुन्छ। मैले रिपिटेडली भन्छु, कस्तो भने क्याप्टेन, यहाँ त क्याप्टेनै क्याप्टेन, हाम्रो फिल्मको क्याप्टेन, प्लेनको क्याप्टेन, पर्टिकुलर यो एक्लोको क्याप्टेन, होल फिल्म इन्डस्ट्रीको क्याप्टेन होइन। यो फिल्मको पर्टिकुलर यो एक्लो फिल्मको क्याप्टेन प्रदीप शाही, अनि उहाँ चाहिँ स्टेरिङ, फ्रन्ट will जे भने पनि उहाँ हो। हामी सबै भनेको इन्जिन हो, हामी भनेको पछाडिको टायर जस्तो हो क्या, ठेलिदिने मात्रै हो। उहाँले भिरतिर लानु भने भिरतिर ठेलिदिन्छौँ, खसेर जे जे हुन्छ उहाँलाई हुन्छ, प्रड्युसरलाई हुन्छ। तर हेर्दाखेरि चाहिँ उहाँले स्टेरिङ पहाडतिर राख्नु भएको छ जस्तो छ। हामी यसरी ठेल्दैछौँ कि यसले एउटा ठुलो माइलस्टोन, एउटा ठुलो पहाड क्रस गर्छ जस्तो लाग्छ है। त्यही भएर उहाँ चाहिँ एकदम राम्रो क्याप्टेन हो, यो फिल्मलाई लिड गर्न र नेपाली फिल्म इन्डस्ट्रीलाई लिड गर्ने एकदमै राम्रो क्याप्टेन हो जस्तो लाग्छ।
हामी नर्मली नेपाली फिल्महरू विदेश जाने बेलामा युके बस्छु मोस्टली, अनि त्यहाँ पहिला पहिला चाहिँ हामी प्रोजेक्टरमा हेर्थ्यौँ कि फिल्म। मलाई थाहा छ कति फिल्मले कति कमाए, प्रोजेक्टरमा हेरेर 20-25 पाउन्ड पनि चार्ज गर्नुहुन्थ्यो टिकटले होइन। सुस्तरी हलतिर फिल्म आएको छ, तर लाइक नेपाल उहाँ पनि मान्छे धेरै हुँदैन हलमा, त्यही भएर फिल्मको व्यापार खासै राम्रो छैन आउटसाइड नेपाल, अस्ट्रेलिया बाहेक है, अस्ट्रेलिया स्पेसल केस भयो। त्यस्तै हामी पनि अब मैले गोर्खा मुभी बनाउने बेलामा एउटा सानो च्यारिटी प्रोजेक्ट भएको नि, त्यतिखेर मैले एउटा राम्रो ठाउँमा प्रिमियर गरेको थिएँ। यो बात झन् एकदमै यत्रो अवसर, राम्रो इन्डस्ट्रीको भेटरनदेखि डेब्युटेन्टदेखि इन्डस्ट्रीको सुपरस्टार छ। सो हामीले काम पनि त्यस्तै गरेको छौँ। अब त्यो भन्दा फेरि अब धेरै आशा पनि नराखिदिनु होला। अफकोर्स हामी नेपालमा एउटा लिमिटेड बजेटमा रिसोर्सेसमा काम गरेको हुन्छ, हामी सबैको फर्स्ट टाइम काम गरेको एक्सपिरियन्स हो। तर हामी यतिको काम पनि हामी यतिको बजेटमा, स्पेसली हाम्रो टेक्निसियनहरू नेपालमा कति गाह्रो तरिकाले सुटिङ गरेर यो फिल्म निकाल्नु भएको छ, त्यो कुरा चाहिँ विदेशमा चाहिँ सकेसम्म हामीले सकेसम्म चाहिँ बेस्ट ठाउँमा पाउनुपर्छ भनेर चाहिँ हामीले न्युयोर्कको त्यो मुभिङ इमेज भन्ने फिल्मको सङ्ग्रहालय हो। त्यहाँ चाहिँ तपाईँले टम क्रुजदेखि सेसमी स्ट्रिटदेखि पुरानो भइरहेको फिल्मको म्युजियम नै हो कि त्यो चाहिँ। अनि उनीहरूको त्यो बिगेस्ट स्क्रिन नै 70 मिलिमिटर, हजुरको आइएमएक्स चिन्नुहुन्छ नि, त्यो फर्मेटको स्क्रिन हो। अनि त्यहाँ चाहिँ ठुल्ठुलो डिरेक्टरहरूले क्युएनए सेसनहरू गर्नुहुन्छ। सो मैले के सोचेँ भने एक्लो हो, सुरुमा एक्लो थिएँ, अब टिम पाएको छु, अब चाहिँ सँगै दौडिने अगाडितिर भने त्यहीँ चुज गरेको ठाउँ चाहिँ।
त्यो तपाईँहरूले चुज गरेर पाउने हो कि उताको टिमले चाहिँ अप्रुभ गर्ने हो, के गर्ने हो?
सो नर्मली आफूले अप्लाई गर्नुपर्छ, अनि अप्लाई गरेपछि उनीहरूले आफ्नो त्यो उनीहरूको सानो पिआर टिम हुन्छ, उनीहरूले चेक गर्नुपर्छ, लाइक हजुर त्यो काम चाहिँ गर्ने कि नगर्ने। अब त्यहाँ क्रिस्टोफर नोलनले अनि मार्टिन स्कोर्सेजीहरूले क्युएनए सेसन गर्ने स्क्रिनमा, अब हामीले जे पाए त्यो नै हाल्न त मिल्दैन नि त, उहाँको एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ। तर हाम्रो पिच चाहिँ के थियो भने first Nepali sci-fi zombie mythical kind of film भएको कारणले गर्दा एउटा हिस्टोरिकल फिल्म हो नेपालको लागि, त्यो माइल स्टोनको बेसमा चाहिँ हामीले एप्लिकेसन अप्लाई गरेको। नेपालमा हजुर रिसर्च गर्ने दुईवटा अडियन्स भेट्नुहुन्छ, एउटा दसैँ तिहारको अडियन्स, एउटा चिसोको अडियन्स। चिसोको अडियन्सले के हेर्छ, बलिउड हलिउड फिल्म सबै हेर्छ। 2023, 2024को रिपोर्ट हेर्नु, दह्रो पैसा कमाएको छ, पुष्पाले पैसा कमाएको छ, अवतारले पैसा कमाएको छ, पैसा जनतासँग छ, जस कुन अडियन्सले कसरी हेर्छ त्यसमा फरक पर्छ। प्रदीपले एउटा राम्रो इक्जाम्पल दिनुभयो मलाई। दसैँ तिहारमा चाहिँ हाम्रो एउटा सर्टेन क्राउड हुनुहुन्छ जो चाहिँ वर्षभरि दसैँमा के रमाइलो पारिवारिक फिल्म हेरौँ न भनेर आउनुहुन्छ उहाँहरू होइन। अनि त्यो हल्ला भएपछि बल्ल चाहिँ अर्को बाहिरको अडियन्स आउनुहुन्छ कि। तर चिसोमा चाहिँ एउटा अर्को I think most youth भन्छु म चाहिँ, अलिकति अर्बन युथहरू उहाँको अडियन्स हुन्छ जो चाहिँ कलेजबाट भागेर आएर कहिले डेटिङसँग होइन महिनामा 3-4वटा फिल्म हेर्न सक्नुहुन्छ कि उहाँहरूले। अनि उहाँहरूले जहिले पनि थ्रु फिल्म एउटा एस्केपिजम खोजेर कि त बलिउड कि त हलिउड फिल्म हेर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यो चिसो ताप्नुको कारण पनि त्यही थियो। मैले फिल्म लास्ट दसैँमा भ्याएको हो, दसैँमा ल्याउन सक्थेँ, तिहारमा ल्याउन सक्थेँ, तर मैले के सोचेँ भने दाजुभाइमा आएर पैसा कमाएर खासै केही उन्नति हुँदैन। अहिले प्रदीपले भने जस्तो हामीले एउटा बाटो बनाउन खोजेको हो। नेपालमा पनि ट्यालेन्टेड फिल्म मेकरहरू हुनुहुन्छ, हामीले उहाँलाई एउटा स्ट्रङ एउटा बेस दिन सक्यो भने हामी सबै अगाडि बढ्छौँ, एज इन्डस्ट्री अगाडि बढ्छौँ। सो मार्केट छ, जस्ट हामीले चाहिँ क्यापिटलाइज गर्न नसकेको हो कि जस्तो लाग्छ मेरो विचारमा। त but that's just my feel, मेरो एउटा सानो रिसर्च, म रङ पनि हुनसक्छु। अब glass half full half empty हेरे जस्तो है। सो हामीले किन प्रमोसन गर्छौँ? सो मान्छेले गएर युट्युबमा हाम्रो ट्रेलर हेरिदियोस्। अब जब अहिले धुरन्धर लागेको छ, त्योपछि अवतार लाउँछ, मान्छेले त हाम्रो फिल्मको ट्रेलर हेरिरहेको छ नि त, हामीले त्यो प्रचार पाइरहेको छ। सो यदि हामीले चाहिँ हजुरको साथ पाएर हाम्रो अडियन्सले के सम्झाउन सक्यो भने यसलाई कम्पिटिसनको तरिकाले नलिने, अघि उहाँले भन्छ कति सो पायो कति बक्स अफिस, त्यो तरिकाले हेर्ने एउटा बाटो, एउटा नयाँ जनर खोलिदिएको मात्रै हो।
अनि अब अवतारले त्यसलाई अब हजुरले ग्लास हाफ एम्टी हेऱ्यो भने हो, त्यस्तो ठुलो फिल्मसँग डुबे जस्तो देख्छ, तर फेरि अदर साइड पनि हामी त साढे 2 हप्ता पछि आउँछौँ उहाँहरूबाट, होइन? सो इनिसियल त उहाँले हानिसकेको हुन्छ नि त। तर त्यो इनिसियल हेर्न आएको अडियन्सले हाम्रो फिल्म मात्रै हेर्दै पनि अब त्यसले I think last time 8-9 crore पनि कमाउनु भएको थियो हिसाब अनुसार। उसको आधाले मात्रै हेरे पनि हामी it's good box office report मेरो लागि। तर मेरो बिगेस्ट आशा चाहिँ के छ भने यो नेपालमा मात्र नभएर मेरो बिगेस्ट होप चाहिँ उता ओटिटी मार्केटमा छ। जब हामी कहाँ गएको थियो, त्यहाँको मान्छेहरूले चाहिँ पत्याउनु हुन्थेन यो हाम्रो नेपाली फिल्म हो भनेर। सो I'm so excited, त्यो त ओटिटी मार्केटमा चाहिँ कहाँसम्म जान सक्छ भनेर।
फर्स्ट फिल्म प्रड्युस गरेँ स्केप भन्ने होइन, अनि त्यसपछि अस्ति 3-4 वर्ष अगाडि मात्र थाहा पाएको क्या, त्यो फिल्ममा गीत पनि थिएन रहेछ, फाइट पनि थिएन रहेछ। 2 घन्टाको फिल्म, 2 घन्टा 10 मिनटको फिल्ममा गीत पनि छैन, फाइट पनि छैन, 3टा स्टोरी नन लिनियर चलिरहेछ। अनि त्यतिखेर म जम्मा 20-21 वर्ष थिएँ होइन, भनेपछि त्यो बेलामा सायद मसँग अथोरिटी पनि थियो कस्तो खालको फिल्म बनाउने भन्नेमा होइन। यदि मेरो इन्ट्रेस्ट त्यस्तो खालको यस्तो खालको तपाईँले भनेको जस्तो जनरको इन्टरनेसनली ग्लोबल सिनेमाको जस्तो खालको थट थिएन भनेदेखि सायद स्केप नबनाएर लभ स्टोरी कुनै एक्सन फिल्महरू गर्थेँ होला। त्यो मलाई एकदमै मनपर्छ यस्तो फिल्महरू होइन। फिल्ममा आउनुभन्दा अगाडि पनि दिनमै 5वटा 7वटा फिल्म हेर्ने, नारुटो भन्ने सिरिज छ 700-800 एपिसोड नसकाएसम्म नछोड्ने, त्यस्तो खालको एकदम सिनेफाइल टाइपकै मान्छे हो। त्यही भएर मलाई लाग्छ नेपालमा त्यस्तो अडियन्स पनि हुनुहुन्छ। अघि सरले भन्नुभएको जस्तो, उहाँले सोध्नु भएको जस्तो एउटा सिजनमा चाहिँ फिल्म हेर्ने अडियन्स हुनुहुन्छ जो नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूको वर्ड अफ माउथ, उहाँहरूको फिडब्याकले नयाँ अडियन्सहरू जानुहुन्छ। अनि एभटारको नजिक नजिक आउनुको अर्को रिजन भनेको चाहिँ एभटार हेर्ने मान्छेले यसको ट्रेलर डेफिनेटली हेर्नुहुन्छ र उहाँहरूलाई पनि के लाग्छ कहीँ न कहीँ उहाँहरू पनि त नेपाली त हो होइन, संसारमा फुटबल म्याच हुन्छ, क्रिकेट म्याच हुन्छ, नेपाल भर्सेस अर्को देश होला, त्यो टिम खतरा छ भनेर त्यो टिमलाई त चियर गर्नुहुन्न नि त, कुनै पनि हालतमा राम्रो होस् नराम्रो होस् नेपाललाई नै चियर गर्नुहुन्छ होइन। त्यो एभटार हेर्दै गर्दाखेरि एभटारसँग कम्पेयर हुँदै गर्दाखेरि पनि चियर गर्ने त नेपाली फिल्मलाई नै होला होइन। सो त्यो होपमा, त्यो आशामा हामीले यो फिल्म रिलिज गर्दैछौँ।
मलाई एउटा समय थियो खडेरी परेको थियो चलचित्रमा, धेरै लामो समयसम्म चलचित्र मैले खेलेको थिएन। जुन दिन अनुप भट्टराई भाइलाई भेटेँ र उहाँसँग एउटा अन्तर्वार्ता दिएपछि त्यसपछि सिनेमा आएको आएको छ, आजसम्म नै आएको so many movies in hand अहिले। So first thank you so much Anup है। यहाँ दाढीको कुरामा हामी पनि एकदमै नर्भस थियौँ र यो दाढीको विशेष कुरा गर्ने हो भनेदेखिलाई दाढीको निम्ति मेरो प्रड्युसर डाइरेक्टरहरूले कर तिर्नु भएको छ। विदेशबाट झिकाउनु भएको 1.5-2 लाख कति परेको दाढी जुङ्गा थियो। अनि सेटमा पनि लुगा सम्हाल्नु भन्दाखेरि पनि दाढी जुङ्गा सम्हाल्नु नै हामीलाई गाह्रो थियो। मेकअप म्यान, मेकअप आर्टिस्टहरू सबै आएर सबभन्दा पहिला मेरो जुङ्गा तानिदिन्थ्यो, दाढी निकालेर लगिहाल्थ्यो। हो यो बचाएन भने त बर्बाद हुन्छ भने। फेरि दाढीको केसहरू अलिक खतरै हुन्छ नि हामी देशमा। र बाँकी रह्यो मेरो कपाल, कपाल पाल्नुलाई मलाई झन्डै 10 महिना लाग्यो। प्रदीप शाही निर्देशकज्यूले त मलाई धेरै चिजमा बन्देजमा राख्नुभयो। मेरो युट्युब एकदम चलिरहेको थियो, मक्का चलिरहेको, उहाँले मलाई युट्युबमा के पनि हाल्नै दिनु भएन। ए तपाईँ हुन नि दाइ सिनेमा आउँदैछ, because I'm presenting in a different role, यो चाहिँ गर्नुहुन्न भने। सो I'm happy आज एकदमै। अनि सबैभन्दा अचम्मको कुरा अनुप भाइ, अस्ति टिजर रिलिज भयो, थुप्रैले हेऱ्यो टिजर, कसैले नै मलाई चिनेन के। खै तपाईँ त एक्लो one of the major artist भन्ने तपाईँले गफ दिनुभएछ, तपाईँ त हामी देख्दै देख्नु भएन। म त्यसमा पनि एकदम खुसी भएँ। सो दाढी जुङ्गा भन्दाखेरि पनि यो मेकअप गर्नलाई मैले आज हाम्रो यहीँबाट सरोज होइन, सरोज, सबिना, काली, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि झन्डै 3 घन्टा लाग्थ्यो मलाई रेडी हुनलाई। त्यो लुगा त मैले लगाएको एकदम केयरफुल्ली हिँडेन भने मक्किसकेको थियो, त्यो साँच्चीकै च्यातेकै हो, मैले च्यातेको होइन, सेटमा च्याते च्यातिँदै गएको लुगा हो। अनि जुत्ता पनि त्यस्तै छ। मेकअप गर्नुलाई कुनै गाह्रो भएन 3 घन्टा, तर मुस्ताङ जस्तो ठाउँमा अप्पर मुस्ताङ कति चिसो छ तपाईँहरूलाई थाहा छ नि। राति हामी 10, 11, 12 बजी फर्केपछि मेकअप उतार्नलाई चाहिँ मलाई धेरै धौधौ हुन्थ्यो। सधैँ तातो पानी हुन थियो, त्यो कठाङ्ग्रो त्यो चिसो पानीले मलाई करिब झन्डै 2 घन्टाभन्दा बढी नै लाग्थ्यो त्यो सबै त्यो दागदेखि लिएर सबै त्यो मेकअपहरू उतार्नलाई। सो म त एकदम खुसी छु अनुप भाइ, thank you so much for asking होइन। त्यस कारणले म त भन्छु सबैले आएर एकचोटि हेरिदिनुहोस्।
हाम्रो विनम्र अघि प्रदीप।
यस्तो दिनेश सर यसमै कन्टिन्यू छ कि जस्तो द्रोणाचार्यको त दारी थियो होला महाभारतमा होइन, यता दिनेश सरलाई चाहिँ होइन त्यो दारी चाहिँ म लाउँछु भन्ने चाहिँ डर भएको भएन कि या डराउनु भयो तपाईँ?
त्यो द्रोणाचार्य भनेर ठ्याक्कै महाभारतै होइन, त्यो द्रोणको क्यारेक्टर, त्यसको आइडियोलोजी, त्यसको होइन, ए फेरि कथा जाला जस्तो छ। त्यस कारणले त्यो दारी उहाँले लगाउँदा पनि मलाई केही छैन, मैले बोलेँ भने कथै जाला जस्तो छ आज। अनि त्यस कारणले त्यसरी त्यस्तो हिसाबले हो। अब दाईलाई जुन देखेको छ, दाई हाम्रो अल्टिमेट सेलिङ पोइन्टको रूपमा फिल्मको हुनुहुन्छ, किनभने जुन गेटअप र जुन चिज हामीले सोकेसिङ गरेका छौँ त्यो एउटै सर्ट नै एक्लोको लागि काफी छ। अरू अरू भनेको चाहिँ त्यसको अर्नामेन्टल चिजहरू हो, मेन चिज त्यही सर्टले नै ढ्याक्कै एटेन्सन तान्छ, त्यो युएसपी छ। त्यसकारण दारीमा मलाई त्यति जेलसी छैन। अनि फिल्म चल्दा म पनि त्यहाँ छँदै नै छु होइन। त्यो चरा कति माथि उड्ने भन्ने पार्ट टूमा बढाउन सकिन्छ। अनि चरा कति माथि उड्छ भन्दा एकदम उडिसकेछ अरे, कम्पिटिसन भएछ अरे, अनि माथि पुगेर चिलले हेऱ्यो कोही छैन आफूभन्दा माथि, अनि चिल तल खसेर फर्स्ट भयो भन्दा चिलको टाउकोमा एउटा झिँगा रहेछ अरे क्या, फुत्रुक्क ओर्लेर तिमीभन्दा माथि त म थिएँ भनेको थियो अरे। अनि त्यो फ्लाइट लिने मान्छे चाहिँ म हो। Thank you.
कथा चाहिँ म रिभिल गर्दिनँ, तर हामीले जब जब संसारमा एन्ड हुन्छ नि त होइन, लाइक कहिले जम्बिज आउँछ, कहिले एलियन आउँछ, कहिले भाइरस आउँछ, हामीले फिल्ममा के देख्छौँ, जहिले पनि धनी देशमा भएको देख्छ कि, एज if त्यो भाइरस पनि धनी देशलाई मात्रै चुज गर्ने जस्तो टाइपको। यो चाहिँ हाम्रो 2030मा एउटा भाइरस आउटब्रेक हुन्छ, त्यसको आउटब्रेकको सानो कन्सिक्वेन्स चाहिँ नेपालमा कसरी हुन्छ भनेर त्यसको सर्भाइभरहरू चाहिँ त्यहाँ हिमालमा कसरी पुग्यो त्यो तरिकाले चाहिँ बाँध्न खोजेको थिएँ कथा। तर त्यसको बिचमा अब मान्छे किन स्पेसमा जान्छ के गर्छ भने त्यो चाहिँ फिल्ममा अलिकति खोलेको छ। तर त्यो मैले हो त्यो यो एउटा एक्लो भर्स भनेर अनाउन्स गर्नुको कारण नै के छ भने मल्टिपल एङ्गलमा त्यो कथाहरू हामीले एक्सप्लोर गर्न सक्छौँ। अनि I think हाम्रो अडियन्सहरूलाई पनि यसो खुल्दुली, I think that's word, खुल्दुलीहरू खुब मनपर्छ। सो त्यो यो एक्लो भर्समा यो हजुरले भनेको सबै क्वेसनहरू आजको एज अ रिपोर्टर भन्दा एउटा अडियन्सको खुल्दुली जस्तो लाग्यो मलाई, त्यो चाहिँ फिल्मले अलिकति आन्सर दिन्छ।
मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बस्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। सो यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि त्यो सिभिलाइजेसन चाहिँ त्यो मनाङ मुस्ताङ जस्तो खालको हिमालमा मात्रै बाँकी रहेको छ होला, र त्यो स्पेसबाट आएको मान्छेहरू पनि त्यहाँ चाहिँ बस्न मिल्छ कि भनेर आएको होला होइन। एनिवे, अब तपाईँको क्वेसनमा चाहिँ त्यो दौड चाहिँ किन गर्न मन छैन भनेदेखि होइन, संसार धेरै ठुलो छ क्या। ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्याएको त भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3 को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ, जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने, डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू, इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्न त यति हुन्छ, त्यही भएर त्यतातिर नलागौँ। अहिले हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ, त्यही नै हो।
प्रदीप सर, यो म हजुरलाई नै सोध्नु खोजेँ, यत्रो एक्सप्लेन गरिसक्नुभयो होइन, अनि त्यसपछि फर्स्टमै भन्नुभएको थियो कि छोडिसकेका थिएँ मैले फिल्म भनेर। अब छोडिसक्नु पनि भएको थियो, फेरि हजुर फिल्ममा पनि हुनुहुन्छ, एज प्रड्युसर पनि देखिरहेको छ, केले कन्भिन्स गर्यो?
ठ्याक्कै त्यहीँनिर हो, छोड्नुको कारणै त्यहीँनिर हो। प्रड्युसर भएर आउनुपर्ने बाध्यता भयो क्या त्यहाँनिर होइन। उयो फरक हाम्रो अनुपजी यहीँ हुनुहुन्छ।
एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अनि उहाँलाई मैले नोटिस नगरेको त होइन, गोर्खाको कुरा गरौँ, अर्को अन्तिम संस्कारको कुरा गरौँ, त्योहरूले अपिलिङ त थियो, तर एकदमै फिल्महरू धेरै भइरहेको थियो। सायद म त्यो बेलामा एक्टर र पिताम्बरको इन बिट्विन सुट्समा चलिरहेको थियो कि होइन। अनि भ्याइँदैन भ्याइँदैन नगरौँ भनेको, अनि यसो पैसा चाहिँ मागेको, त्यस पनि अब एक्टरलाई दिनुभन्दा स्क्रिनमा लाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँ यति खतरा उल्टो मलाई नै पैसा हाल्ने बनाइदिनु भयो, त्यसमा त नमिल्ने कुरै भएन।
सर, एउटा यो भ्यानिटी भ्यानवाला केस भन्नाले पनि एउटा नयाँ चिज आइरहेको छ कि इन्ट्रोड्युस हुँदैछ फेरि कोही अरू एक्टरको तर्फबाट भनेर नि होइन, यो मुभीमा चाहिँ हजुरको युज भयो कि भएन सर?
यो बेलामा थिएन, योभन्दा पछाडि हो कि क्या हो सायद यो बेलामा, यो बेलामा थियो, तर पिताम्बरको सेटमा थियो, तल नोबल परासीमा थियो। म यसमा चाहिँ फ्लाइटबाट ट्राभल गरिरहेको थिएँ, अनि त्यो लिएर हिँड्न अलिक मिलेन।
बेनिसा हमाल नै किन
अनि त्यो एक्चुली त्यो भ्यानिटी भ्यान आएको भए बाढीले बगाइदिन्थ्यो, त्यो नआएको ठिक हो।
बेनिसाजीको बारेमा पनि बुझ।
उहाँको फर्स्ट मुभी, सेकेन्ड मुभी दुवै नै मैले हेरेको थिएँ। खासमा भन्नुपर्दा त यो अन्तिम संस्कार भन्ने मुभी चाहिँ म एक्लै गएर हेरेको थिएँ। अनि मलाई के लाग्यो भनेर मैले होइन, हलमा त अरू मान्छे पनि हुनुहुन्थ्यो, तर म कोही साथी नलिकन। सो मलाई चाहिँ मान्छेहरू थियो है अन्तिम संस्कारमा पनि, दो कमर्सियल्ली त्यति राम्रो भएन, तर पनि राम्रो प्रोडक्ट थियो त्यो। अनि मलाई चाहिँ साथीहरू लिएर जाँदाखेरि साइड टक हुन सक्ने भएको कारणले गर्दाखेरि अलरेडी यो प्रोजेक्टमा कुरा भइसकेको थियो र कस्तो चाहिँ बनाउनु हुँदो रहेछ, कस्तो चाहिँ रहेछ भनेर म आफैलाई नै आफूले मूल्याङ्कन गर्नु मन लागेको थियो कि त्यो चलचित्र। अनि त्यो हेरेर जुन टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ एकदमै साउन्ड थियो। अनि भिएफएक्स पार्टहरू पनि जति पनि नेपालमा फिल्महरू बनिरहेको छ त्योभन्दा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ जब उहाँले मलाई क्यारेक्टर पहिला सुरुमा उहाँले वान लाइन मात्रै सुनाउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने नै थियो, मलाई अलिकति विक लागेको थियो। अनि पछि चाहिँ उहाँले मलाई पार्ट टूको लोभ पनि देखाउनु भयो, त्यसपछि म जोडेँ, प्रड्युसर बनाउनु भएन पार्ट टूमा त्यो भएर। तर ह्याभिङ सेड that, साँच्चीकै म आफैलाई पनि यो चलचित्रमा क्यारेक्टर त छँदैछ, तर यो चलचित्रको हिस्सा बन्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो चाहिँ फिल भएको।
नेपालको बिग बजेटको त्यही बजेटमै गरेको छौँ, नम्बर खुलाउँदैन अहिले, किनभने हाम्रो यो सानो नराम्रो बानी के छ भने पैसा धेरै भने त्यो वा पैसा थोरै भने पनि त्यही कामलाई छि भन्छौँ। सो त्यो चाहिँ पछि बक्स अफिस आइस कुरा गरौँला। तर एगेन मैले भने लगानी, मैले यो फिल्म चाहिँ कान्स लिएर जाने बेला मैले चाहिँ यो हाम्रो सानो नेपाली फिल्म भन्थेँ मैले, अनि त्यहाँको जति पनि त्यो डिस्ट्रिब्युटरले हेर्नुभएको थियो उहाँले चाहिँ नेपाली फिल्म नभने यसलाई इन्टरनेसनल फिल्म भन्, किनभने तेरो फिल्म भनेको 3-4 मिलियनको बजेटको प्रोडक्ट देखिराखेको छस्, अनि तँ चाहिँ सानो बजेटमा किन बेचेछस् भनेको चाहिँ त्यस्तो कुरा निकाल्नु भयो क्या। अनि फर्स्ट टाइम मैले त्यहाँ चाहिँ रियलाइज गरेँ कि यही पहिला मैले विजयसँग हामी अन्तिम संस्कार खिच्ने बेलामा, उता अप्पर मुस्ताङ जाने बेलामा यो त हबिट्सहरू, लर्ड अफ the rings खिच्नुपर्ने ठाउँ हो त्यो। सो जब अन्तिम संस्कार चाहिँ मेरो एउटा एक्सपेरिमेन्ट सरह थियो, मुस्ताङ एक्सप्लोर गर्न पाउने आइडिया के थियो भने एक्लोको लागि चाहिँ मैले सेट बनाउन सक्छु कि सक्दैन। अनि मैले जतिचोटि म मुस्ताङमा नेपालमा आएको बेलामा मुस्ताङ नै गर्छु होला धेरै, 3टा फिल्म चाहिँ मजाले निकाल्न सक्छु।
जस्तो मैले यसमा थप्न खोजेको कुरा चाहिँ बजेटबाट, जस्तो पहिलो फिल्मबाट बजेट सेभ भएन भने तपाईँको 6सम्म फिल्म पुग्छ कि पुग्दैन, मेरो त्यो जिज्ञासा।
अघि जस्तो दिनेश सरले कविताजीको तारिफ गर्नुभयो कि
तर ओटिटीबाट I'm quite comfortable कि त्यो कुरामा, किनभने यस्तो कुरा चाहिँ अब हामी नेपालीलाई नयाँ नौलो होला, तर पपुलर कल्चर मैले उहाँले कसले मेन्सन गर्नुभएको थियो as a part of being a popular culture, यसरी उहाँले स्टार वार्सको इक्जाम्पल दिनुभएको थियो नि, गेम अफ थ्रोन्सको, ड्युनको, यिनीहरूको फ्यान्डम छ क्या बाहिर। अनि फ्यान्डमहरूले चाहिँ यस्तो कुरा चाहिँ हेर्न चाहनुहुन्छ, किनभने त्यहाँ चाहिँ अलिकति नयाँ नौलो हुन्छ, अलिकति एक्सन हुन्छ, अलिकति पोलिटिक्स हुन्छ, अलिकति ड्रामा हुन्छ। सो हाम्रो जस्ट अर्ग्यानिक सिनेमाभन्दा धेरै फरक, तर बाहिर संसारलाई चाहिँ it's a normal cinema के। सो त्यो इन्टरनेसनल मार्केटमा मात्रै म अहिले के त्यो धेरै चाहिँ भन्दिनँ, तर नम्बर मैले सोचेको पनि थिएन कि इन्टरनेसनल मार्केटमा यतिको चाहिँ उनीहरूले अफर गर्दो रहेछ, किनभने फर देम यो त उसले त मलाई थोरै दिने हो नि त, उहाँले त धेरैमा बेच्ने हो। त्यहाँ चाहिँ मैले बल्ल रियलाइज गरेँ कि बाहिर चाहिँ मार्केट अझै कति रहेछ। सो त्यही भएर ओटिटीबाट I'm quite comfortable इन्भेस्टमेन्टको लागि चाहिँ।
कवितालाई चाहिँ कस्तो फिल भइरहेछ र तपाईँले आउने फिल्महरू पनि यही किसिमको गर्नुहुन्छ के छ?
Thank you for the question दाइ। अब हेरौँ भाग्यमा के लेखेको छ। अब यस्तो फिल्म गर्ने, यस्तो क्यारेक्टर गर्ने भनेर हामीले चुज गरेर हुँदैन, मेकर्सहरूको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। अनि धन्न यो चाहिँ एक्लो मुभी चाहिँ जुड्यो मलाई, एक्सन अनि त्यसपछि जे जस्तो कुराहरू देख्नु भएको छ हजुरहरूले त्यो गर्नको लागि। किन भन्दा डेब्यू मुभी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनेर भनेर हुन्छ मान्छेहरूले होइन, सुनेको पनि हो इन्डस्ट्रीमा। र धेरै मुभीहरू हुन खोजेँ तर कारणवश भएन। अनि तर मनले चाहेको चाहिँ एक्सन गर्न थियो मजाले, अनि तर एक्लो भयो। अनि I'm very happy, एकदमै खुसी छु। जे होस् एउटा ड्रिम थियो यसरी प्रेजेन्ट हुने स्क्रिनमा, अनि जे जस्तो आफूले देखाउन चाहेको गर्नु पाएको कुराहरू सबै मैले यसमा गर्नु पाएको छु। त्यसको लागि thank you so much भन्न चाहन्छु प्रदीप साई सरलाई पनि यसरी एरियल क्यारेक्टरलाई लेखिदिनु भएकोमा। अनि या I'm very grateful दाइ, त्यही नै हो।